स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले केन्द्र सरकारको मातहतका अस्पतालहरूले सेवा प्रभावकारी बनाउन थालेको र अस्पतालमा हुने भिड समेत कम हुन थालेको दावी गरेका थिए। अस्पतालको सेवालाई व्यवस्थित, सहज र सुलभ बनाउन गरेको अठोट अनुसार अस्पतालहरूले पनि प्रगति विवरण पठाएपछि उनले अस्पतालमा भिड व्यवस्थापन हुनुका साथै सेवा प्रभावकारी भएको दावी गरेका हुन्। प्रगति विवरण बुझाएका 17वटा अस्पतालमध्ये केही अस्पतालमा मन्त्री पौडेलले भनेअनुसारको भिड व्यवस्थापन भएको छ छैन भन्ने बुझ्न हामी थापाथली स्थित प्रसुति गृह पुगेका थियौँ। चेकअपका क्रममा बुधबार अस्पताल पुगेकी ईशा गुरुङका अनुसार अस्पतालमा भिड घट्न सकेको छैन। एउटा रिपोर्ट लिनकै लागि कोहीले त घन्टौँ कुर्नुपर्ने समस्या छ, तर धैर्य गरी पर्खिन सकियो भने अस्पतालले प्रभावकारी सेवा प्रदान गरेको उनी बताउँछिन्।
खासै झन्झट त छैन। अब यहाँ अब देशभरिको चारैतिरको मान्छेहरू यहीँ आइराखेको हुन्छ नि त, अब ट्रिटमेन्टको लागि, उपचारको लागि त। अनि त्यसको लागि चाहिँ अलिकति भिडभाड त नै वेट गर्नुपर्ने नै हुन्छ। प्राइभेटमा जस्तो त हुँदैन होइन, सेवा सुविधा त अब पुरै फेसिलिटी त पाउँदैन नि त सरकारी भएपछि त। अनि ठिकै राम्रै छ। अब वेट गर्न सक्यो भने चाहिँ अब लाइक कुन बेलामा चाहिँ मान्छे कुर्न पर्ने हुन्छ, कुन बेला चाहिँ हुँदैन, त्यही हो।
यस्तै राष्ट्रिय ट्रमा सेन्टरमा सेवाग्राहीको भिड व्यवस्थापन गर्न दुईवटा काउन्टर व्यवस्था गर्नुका साथै अनलाइन टिकट काट्न सकिने र ल्याब रिपोर्ट लिने व्यवस्था मिलाइएको छ। सेवा शुल्क भुक्तानीमा विद्युतीय प्रणाली लागू गरिएको भनिएको छ, तर यसबारे अधिकांश सेवाग्राही जानकार छैनन्। यससँगै सोधपुछ र सहायता कक्ष, गुनासो सुन्ने व्यवस्था, निशुल्क पिउने पानीको थप व्यवस्थापन, सफा शौचालयको व्यवस्था गरिएको भनिएको छ। तर सेवाग्राहीहरूका अनुसार यस्ता व्यवस्थाबाट आफूहरूले फाइदा लिन नसकेको दावी गर्छन्। यद्यपि अस्पतालले अन्य स्थानभन्दा कम शुल्कमा बिरामीका लागि पोषणयुक्त खाना प्रदान गरेकोमा बिरामीहरू खुसी छन्।
सुविधा त राम्रै हो, सुविधा राम्रो हो। अब हेर्नु, यहाँ खाना पनि 200 रुपियाँ बेडको काट्छ, त्यसमा खाना पनि हुन्छ, पेसेन्टको दुध पनि हुन्छ, अन्डा पनि दिन्छ। कहाँ पाउने यस्तो? त्यो राम्रै हो।
प्रगति विवरण बुझाउने अस्पताल मध्येको वीर अस्पताल पनि एक हो। हाल अस्पतालले दुई सिफ्टमा ओपिडी सेवा सञ्चालनमा ल्याई सेवाग्राहीहरूलाई सेवा प्रदान गरिरहेको र उक्त सेवा प्रदान गर्न अपुग रहेमा जनशक्ति थप गरी सेवा प्रवाह व्यवस्थित गरेको प्रतिवेदनमा उल्लेख गरेको छ। तर बिरामीहरू लामो समय पालो पर्खिनु पर्ने गुनासो गर्छन्। यस्तै स्वास्थ्य बिमाबाट 90% औषधि उपलब्ध गराउने भनिएको छ। तर आइतबार यो रिपोर्ट बनाउने क्रममा वीर अस्पतालको स्वास्थ्य बिमा कक्षमा औषधि सकिएको थियो।
बिमाको औषधिहरू कन्टिन्यू युजै गरिरहेको छौँ हामीले। तर आज चाहिँ अकस्मात चाहिँ आज चाहिँ बिमाको औषधि अहिले बन्द गरिएको छ, तर चाहिँ बुधबार मात्र दिने सूचना छ। त्यसैले आज लाइन नबस्नु, एकैचोटि बुधबार आएर चाहिँ त्यो औषधि प्रयोग गर्नु।
प्रगति विवरण बुझाएका मध्ये 3वटा अस्पतालका सेवाग्राहीसँग गरिएको सोधपुछले अस्पतालको सेवा प्रभावकारितामा केही सुधार आएको छ। सेवाग्राहीका अनुसार अस्पतालमा कर्मचारीहरूले गर्ने व्यवहार, उपचारमा सहुलियत, स्वास्थ्य बिमा कार्डको लाभ, अनलाइन प्रणालीको व्यवस्था लगायतमा केही सुधार आएको हो। तर अस्पतालमा भिड व्यवस्थापन, रिपोर्ट लिने कक्षको लाइन, टिकट काट्ने लाइनको झन्झट पनि हट्न नसकेको सेवाग्राहीले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।